अब नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यूसँग म जान चाहन्छु। यहाँ आफै पनि ऋण दिनु पनि हुन्छ, ऋण लिनु पनि हुन्छ र एकदमै नयाँ नयाँ सेक्टरमा जान चाहनुहुन्छ। कहिले केबल कारमा त धेरै नै यहाँले लगानी गरिसक्नु भएको छ। तर पछिल्लो यहाँको त्यो नयाँ नयाँ एक्सप्लोर गर्ने त्यो जाँगर चाहिँ कता कता हराए जस्तो छ, यो लगानी गर्ने जाँगर हराए जस्तो छ, यो किन होला?
धन्यवाद। सर्वप्रथम त म बिजमाण्डुको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बजेटको मुखमा जुन यो कार्यक्रम चाहिँ राख्नु भएको छ, सम्पूर्ण टिमलाई म त धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, मैले वास्तवमा निजी क्षेत्रले गर्ने हरेक काम र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ। निजी क्षेत्र चाहिँ यो फाइदा मात्र चाहिँ गर्ने होइन। निजी क्षेत्र भनेको निजी क्षेत्रले ओभरअल इकोनोमीमै कन्ट्रिब्युसन चाहिँ गर्छ। निजी क्षेत्रले दिने चाहिँ सुझावहरू पनि निजी क्षेत्रको लागि चाहिँ होइन, यो ओभरअल इकोनोमीकै लागि दिने गरेको चाहिँ छ भनेर वास्तवमा भन्ने चाहिँ हामीले, म चाहिँ एक वर्ष जति भयो उद्योग वाणिज्य महासङ्घमा आएको, वास्तवमा यो चाहिँ हामी राख्दै गरे भन्नाले यो हाम्रो धारणा राखेको चाहिँ छौँ। मलाई चाहिँ के लाग्छ भने अब अघि हाम्रो पूर्व सचिवज्यूले चाहिँ भन्नुभयो, वास्तवमा सरकारको चाहिँ तर्फबाट पूर्वाधारमा सपोर्ट गर्ने चाहिँ हिसाबमा त भन्नाले कति फरक पर्दो रहेछ भने हाम्रो चाहिँ सिमेन्ट र यो हाइड्रो पावरको भनौँ न जुन फ्यासिलिटी दिने हिसाबले जुन एउटा चाहिँ सरकारले चाहिँ घोषणा चाहिँ गर्यो र कतिपय जस्तो चाहिँ घोषणा गर्यो तर अरू फ्यासिलिटीहरू नदिइकन, जस्तो टुरिज्मको कुरा गर्नुभयो सचिवज्यूले, वास्तवमा त्यो धेरै ठुलो चाहिँ एउटा सरकारले चाहिँ एउटा दिने चाहिँ एउटा कन्फिडेन्सले धेरै नै चाहिँ फरक पार्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र सँगसँगै अब निजी क्षेत्र भनेको त कस्तो भने ओभरअलमा कमसेकम चाहिँ लाइसेन्स लिएको जुन क्षेत्रमा अगाडि बढेको छ निजी क्षेत्र, कमसेकम त्यसलाई मात्र चाहिँ सपोर्ट गर्यो भने पनि धेरै चाहिँ काम चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। म आज बिहान मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको यो इप्पानको चाहिँ साधारण सभामा पनि वास्तवमा चाहिँ त्यहाँ म चाहिँ गएको थिएँ र म त्यहाँ बोलेको पनि थिएँ। अब सरकारको चाहिँ भन्नाले हरेक निकायबाट चाहिँ लाइसेन्स लिएको छ, तर चाहिँ त्यहाँ एउटा स्थानीय दुई चारजना व्यक्तिहरूको विरोधको कारणबाट वर्षौँसम्म जुन चाहिँ यो आयोजना चाहिँ कम्प्लिट हुने बेलासम्म चाहिँ लोकल चाहिँ इस्युहरूलाई सर्ट आउट गर्नलाई वास्तवमा स्ट्रङली चाहिँ भन्नाले चाहिँ त्यो सपोर्ट चाहिँ गरिएको चाहिँ अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँलाई चाहिँ के भन्न चाहिँ चाहेँ भने वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट जुन एउटा चाहिँ पूर्वाधारमा खास गरेर निजी क्षेत्रलाई, जस्तो अब अहिले पूर्व सचिवज्यूले पनि भन्नुभयो, जस्तो टुरिज्म लगायत ट्रान्समिसन लाइनहरूदेखि लिएर एग्रो प्रोसेसिङको चाहिँ जुन कुराहरू चाहिँ छ, मलाई लाग्छ सरकारले चाहिँ जुन यो आउने बजेटमा हामीले के पनि भनेको चाहिँ छौँ भने कमसेकम चाहिँ अघिल्लो वर्षको चाहिँ खर्च भएको बजेट, टोटल बजेटको चाहिँ 10% भन्दा बढी चाहिँ बजेटै नबनाऊ, ताकि भन्नाले त्यो सोर्सै नभइकन अथवा भन्नाले त्यो आउने चाहिँ स्रोत नभइकन जुन एउटा हामीले चाहिँ यो भनौँ न एउटा ठुलो मात्र चाहिँ बजेट बनाउँछौँ। मलाई लाग्छ अघि हाम्रो जनशक्ति पार्टीको चाहिँ हाम्रो अध्यक्षजीले पनि वास्तवमा चाहिँ अघि चाहिँ भन्नुभएको थियो जस्तो लाग्छ। हामी त्यस्तो ठाउँमा चाहिँ हामी लगानी गरौँ जसले चाहिँ एउटा प्राइभेट सेक्टरले त्यो सरकारले गरिदिएको बेसिक पूर्वाधारले चाहिँ उसले जस्तो 1 अरब लगानी गरेको ठाउँमा चाहिँ 19 अरबको चाहिँ लगानी जुन आयो मल्टिपल हिसाबले वास्तवमा भन्नुभयो अघि सचिवज्यूले, वास्तवमा त्यो हिसाबको चाहिँ जस्तो अहिलेको हिसाबमा मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो विद्युतको चाहिँ कुरा गर्दाखेरि ड्राई सिजनमा चाहिँ हामी भन्नाले हाम्रो जुन उत्पादन जुन चाहिँ छ त्यो चाहिँले नपुगेर हामी जस्तो इन्डियाबाट चाहिँ इम्पोर्ट चाहिँ गरेको छौँ र अहिले चाहिँ जस्तो उद्योग प्रतिष्ठानहरूमा नभने पनि वास्तवमा चाहिँ लोड सेडिङको चाहिँ टोटल्ली लोड सेडिङको चाहिँ अवस्था चाहिँ छ। एकातिर त्यो छ, अर्कोतिर चाहिँ तपाईँको यो जुन वेट सिजनको चाहिँ के छ भने वेट सिजनको चाहिँ तपाईँको बिजुली चाहिँ उत्पादन चाहिँ भएको छ, तर ट्रान्समिसन लाइन नभएको कारणबाट बिक्री गर्न पाएको छैन। र अब एनइएले चाहिँ वास्तवमा चाहिँ त्यो भइराखेको जुन पिपिए, टेकर पेको चाहिँ जुन पिपिए पनि त्यो कन्टिन्जेन्सीमा चाहिँ भन्नाले चाहिँ राखेर विद्युत चाहिँ नलिएको अवस्था छ। यो अवस्थामा चाहिँ वास्तवमा सरकारको चाहिँ तर्फबाट जस्तो ट्रान्समिसन लाइनहरू भन्नाले अब जस्तो भनौँ न टुरिज्म डेस्टिनेसन नै क्रिएट गर्दाखेरि चाहिँ बाटो, पानी, बिजुली लगायत जुन हाम्रो चाहिँ पहिला जुन सिमेन्टमा चाहिँ जुन हामीले चाहिँ एउटा चाहिँ फेसिलिटी दिएको हिसाबले हामी आत्मनिर्भर चाहिँ जुन भएको चाहिँ छौँ। र त्यसै गरेर जस्तो यो एकदमै छोटो समयमा खास गरेर यो दशकमा चाहिँ हाम्रो जुन एउटा चाहिँ मलाई लाग्छ 2072मा हो कि जस्तो लाग्छ, सरकारले 10 वर्षमा चाहिँ 10 वर्षको चाहिँ त्यो बिजुली उत्पादन हुनलाई चाहिँ जुन एउटा चाहिँ ट्याक्सको फेसिलिटीहरू चाहिँ दिएको छ। कतिपय त सरकारले बोलेको छ, दिएको छैन। मलाई लाग्छ सज्जु यहाँ हुनुहुन्छ, जुन पर मेगावाट चाहिँ 50 लाख चाहिँ दिने भनेको कुरा चाहिँ त्यो चाहिँ उसमा चाहिँ आयो, मलाई लाग्छ त्यो इम्प्लिमेन्ट चाहिँ भए जस्तो चाहिँ लाग्दैन। तथापि जुन यो 10 वर्ष पुरा चाहिँ ट्याक्स फ्री र 5 वर्ष 50% जुन चाहिँ ऊ चाहिँ छ, वास्तवमा त्यसले पनि धेरै एउटा चाहिँ निजी क्षेत्रलाई इन्करेज गरेको चाहिँ छ। म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने यो बजेट पहिलाको चाहिँ छलफल पनि भएको हुनाले वास्तवमा सामान्य प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमणको बेलामा जुन 10,000 जुन मेगावाटको जुन एग्रिमेन्ट भएको छ, त्योलाई अगाडि बढाउनलाई पनि वास्तवमा अहिलेको यो बजेटले जुन यो 82 सम्म चाहिँ दिएको जुन एउटा चाहिँ फेसिलिटी छ, यसलाई चाहिँ भन्नाले चाहिँ 87 सम्म एटलिस्ट 5 वर्षको यो टाइम चाहिँ एक्सटेन्सन चाहिँ यदि चाहिँ गर्न चाहिँ सक्यो भने डेफिनेटली सरकारले बनाउने पूर्वाधारले चाहिँ प्राइभेट सेक्टरलाई अघि सचिवले भने जस्तै सरकारले 1 अरब चाहिँ सपोज खर्च गर्यो भने प्राइभेट सेक्टरले 19 अरब खर्च गर्ने किसिमको चाहिँ वातावरण चाहिँ बन्छ। र यो बजेटले पनि वास्तवमा यही प्रिन्सिपललाई चाहिँ आधार बनाएर भन्नाले सरकारले खर्च गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। जहाँसम्म यहाँले चाहिँ किन सुस्ताउनु भएको छ, म चाहिँ सुस्ताएको चाहिँ छैन, वास्तवमा हामीहरू गरि नै राखेको चाहिँ छौँ। हामीहरूको चाहिँ यो प्रोसिड्योरहरू तपाईँले हेर्नुभयो भने म एक दुईवटा चाहिँ आयोजनाको म उदाहरण दिन्छु। कम्प्लिट भएको चाहिँ भन्नाले वर्षौँ भइसक्यो प्रोसिड्योरहरू कम्प्लिट भएको, धेरै चिजहरू चाहिँ हामी भन्नाले हामी तयार छौँ, ब्याङ्क चाहिँ फाइनेन्स गर्नको लागि रेडी छ, सबै प्रक्रिया पुगेको छ। तर एउटा चाहिँ सानो अब कतिपय विकास निर्माणको चाहिँ विरोधको कारणबाट वास्तवमा चाहिँ त्यो कामहरू रोकिएको चाहिँ छ। त्यस्तो चाहिँ जुन एउटा चाहिँ विरोधको चाहिँ कुराहरू छ, वास्तवमा त्यो चाहिँ सरकारको तर्फबाट एउटा स्ट्रङली भन्नाले त्यो प्रोजेक्टहरू चाहे हाइड्रो होस्, चाहे टुरिज्म होस्, चाहे कुनै पनि उद्योग प्रतिष्ठान होस्, त्यो जब चाहिँ सरकारले चाहिँ लाइसेन्स इस्यु गरेको कुराहरूलाई एउटा कडा हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जबसम्म चाहिँ एउटा सरकारको चाहिँ एउटा कठोर भनौँ एउटा चाहिँ ऊ चाहिँ हुन्छ, तब मात्र वास्तवमा चाहिँ निजी क्षेत्रका उद्योग प्रतिष्ठानहरू चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। धन्यवाद।